शान्ति ओम, शान्ति ओम।
ओम शान्ति। आज मिति 2078 जेष्ठ 8 गते शनिबार, तदनुसार 22/5/2021 बाप दादाको साकार मुरली छ। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, आफ्नो सबै कुरा ईश्वरीय सेवामा सफल गरेर भविष्य बनाऊ, किनकि मृत्यु शिरमाथि छ। बाबाले भन्नुभयो, मिठे बच्चे, आफ्नो सबै कुरा ईश्वरीय सेवामा सफल गरेर भविष्य बनाऊ, किनकि मृत्यु शिरमाथि छ। अहिलेको समयमा हामी सबै मनुष्य आत्माहरूको शिरमाथि मृत्यु छ भन्नुभयो। त्यसैले भविष्य बनाउनको लागि हाम्रो जे जति छ आफूसँग त्यो सबै ईश्वरीय सेवामा सफल गर्ने भन्नुभयो। बाबा प्रश्न गर्नुहुन्छ, ज्ञान सुन्दा सुन्दै पनि बच्चाहरूमा त्यसको धारणा किन हुँदैन? बाबाले सोध्नुभयो, ज्ञान सुन्दा सुन्दै पनि बच्चाहरूमा त्यसको धारणा किन हुँदैन? हामी बच्चाहरूले ज्ञान सुनिरहेका हुन्छौँ प्रत्येक दिन, तर ज्ञान सुन्दा सुन्दै पनि हामीमा धारणा किन हुँदैन ज्ञानको भनेर सोध्नुभयो। उत्तर बताउनुहुन्छ, किनकि विचार सागर मन्थन गर्न आउँदैन। बुद्धियोग देह र देहका सम्बन्धमा अल्झिएको छ। पहिला बुद्धिबाट मोह निस्कन्छ अनि केही धारणा पनि हुन्छ। मोह यस्तो चीज हो जसले एकदमै बाँदर बनाइदिन्छ। त्यसैले बाबा बच्चाहरूलाई पहिलो प्रतिज्ञा याद गराउनुहुन्छ, देह सहित देहका सबै सम्बन्धहरूलाई भुलेर मलाई याद गर। बाबाले भन्नुभयो, हामी बच्चाहरूलाई विचार सागर मन्थन गर्न आउँदैन, त्यसकारण ज्ञान धारणा हुँदैन। सुनेर मात्र केवल नहुँदो रहेछ। त्यो सुनेको जो ज्ञान छ, बाबाले दिएको ज्ञान, त्यसलाई हामीले विचार सागर मन्थन गरेपछि बल्ल धारण गर्न हामी योग्य बन्दा रहेछौँ। त्यसैले भन्नुहुन्छ, हाम्रो बुद्धियोग देह र देहको सम्बन्धमा अल्झिएको छ। ज्ञान त बुद्धिमा हामीले मन्थन गर्दैनौँ, त्यसैले ज्ञान धारण हुँदैन। पहिला बुद्धिबाट मोह निस्क्यो भने मात्र केही धारणा हुन सक्छ। त बुद्धि त फेरि देहकै सम्बन्धमा अल्झिएको कारण मोह निस्कन सक्दैन। भन्नुहुन्छ, मोह त यस्तो चिज हो जसले एकदमै बाँदर बनाइदिन्छ। बाँदर कस्तो हुन्छ? एकदम मोहमा अल्झिएको हुन्छ, हैन? आफ्नो सन्तानप्रति कति मोह हुन्छ र त्यो बच्चा बाँदरलाई पनि आफ्नो माताप्रति धेरै मोह हुन्छ, छोड्दै छोड्दैन। त त्यसैले बाबा भन्नुहुन्छ, हाम्रो पनि बुद्धि यदि देह र देहधारीमा छ भने मोहले हामीलाई बाँदर जस्तै बनाइदिन्छ। त्यसैले भन्नुहुन्छ, हामी बच्चाहरूले देह र देहसहित देहका सबै सम्बन्धहरूलाई भुल्नुपर्छ र केवल बाबालाई मात्र याद गर्नुपर्छ। यो हामी बच्चाहरूको पहिलो प्रतिज्ञा पनि हो। गीत छ, भोलेनाथ से निराला कोई और नहीं, बिगड़ी को बनाने वाला कोई और नहीं। ओम शान्ति। बाबा बसेर सम्झाउनुहुन्छ, अब बच्चाहरूलाई यो त राम्रोसँग थाहा भयो, बेहदका बाबालाई नै बिग्रिएको बनाउने भनिन्छ। बाबा बेहदको शिव बाबा नै बिग्रेकोलाई बनाउनेवाला हुनुहुन्छ, त्यसैले गायन पनि गरिन्छ। कृष्णले बिग्रिएकोलाई सुधार्न सक्दैनन्। गीताका भगवान कृष्ण होइन, शिव हुनुहुन्छ। बिग्रिएको बनाउनेवाला त केवल शिव बाबा, कृष्णले त बनाउन सक्दैनन्। वास्तवमा गीताका भगवान त शिव हुनुहुन्छ, न कि कृष्ण भन्नुभयो। शिव बाबा रचयिता हुनुहुन्छ, कृष्ण रचना हुन्। स्वर्गको वर्षा दिने स्वर्गको रचयिता नै हुन सक्नुहुन्छ। यो नै सबैभन्दा ठुलो भूल हो।
जसले स्वर्ग रच्नुभयो उहाँले नै त स्वर्गको वर्षा दिनुहुन्छ नि। त्यसैले शिव बाबा जसलाई रचयिता भनिन्छ उहाँ नै वर्षा दिनेवाला हुनुहुन्छ, न कि कृष्ण। त यो नै सबैभन्दा ठूलो भुल भयो, कृष्णलाई नै भगवान बनेका छन्। श्री कृष्णलाई बाबा कसैले भन्न सक्दैन। वर्षा बाबाबाट नै मिल्छ जुन पहिला मिलेको थियो। यहाँ नै श्री कृष्ण सहजादा राधे सहजादी भनेर गायन गरिएको छ। कृष्ण सहजादा अर्थात् राजकुमार र राधे अर्थात् राधालाई सहजादी राजकुमारी भनेर यहाँ नै गायन गरिएको छ। त्यसैले भन्नुहुन्छ वर्षा शिव बाबाबाट मिल्छ, बाबाबाट नै सदा वर्षा मिल्छ। कृष्णलाई त बाबा भन्न सकिँदैन, किनकि उनीबाट वर्षा मिल्दा पनि मिल्दैन र उनी केवल राजकुमार हुन् स्वर्गको। भन्नुहुन्छ महिमा उच्च भन्दा उच्च एक बाबाको हो, श्री कृष्ण हुन् सर्वोच्च रचना, विश्वको मालिक। विश्वलाई रच्नेवाला, स्वर्ग बनाउनेवाला शिव बाबा, फेरि पहिलो रचना स्वर्गमा राज्य गर्नेवाला श्री कृष्ण बाबाको रचना हुनुहुन्छ शिव बाबाको। त्यसैले भन्नुहुन्छ श्री कृष्ण हुन् सर्वोच्च रचना, सबैभन्दा उच्च रचना, विश्वको मालिक। उनलाई भनिन्छ सूर्यवंशी दैवी घराना। गीता आदि सनातन देवी देवता धर्मको शास्त्र हो। सत्ययुगमा त उनलाई भनिन्छ सूर्यवंशी दैवी घराना। कसैलाई ज्ञान, उनले सत्ययुगमा कसैलाई ज्ञान सुनाएको होइन, संगममा नै बाबाले सुनाउनु भएको हो। चित्रमा पनि पहिला यो सिद्ध गर्नु छ। दुवैका चित्र देखाउँछन्। गीताका भगवान उहाँ रचयिता हुनुहुन्छ जो पुनर्जन्म रहित हुनुहुन्छ, न कि श्री कृष्ण रचना। तिमीलाई थाहा छ शिव बाबाले नै हिरा तुल्य बनाउनुहुन्छ। गायन गरिन्छ पनि हिरा तुल्य, कौडी तुल्य। बच्चाहरूको बुद्धिमा यो रहनुपर्छ, बाबाको आदेश छ, तिमीले मलाई याद गर अनि वर्षालाई याद गर। उहाँ हुनुहुन्छ बेहदका बाबा, कृष्ण त हुन् हदको मालिक, बन्न त विश्वको राजा बन्छन्, शिव बाबा त राजा हुनुहुन्न नि। वास्तवमा गीताको धेरै महिमा छ, साथसाथै भारतको पनि महिमा छ। भारत सबै धर्मावलम्बीहरूको ठूलो तीर्थ हो। केवल कृष्णको नाम राखेको कारण सारा महत्व उडेर गएको छ। भारत उच्चभन्दा उच्च तीर्थ, सबै धर्मावलम्बीको तीर्थ हो भन्नुभयो, किनकि शिव बाबा अवतरण भएको स्थान नै भारत हो। बाबा भन्नुहुन्छ कृष्णको नाम राखिदिएको कारण सारा महत्व नै उडेको छ, महत्व रहेको छैन अहिले। तर विश्वलाई रचेर कृष्णलाई मालिक बनाउनेवाला केवल शिव बाबा हुनुहुन्छ, बेहदका बाबा, सम्पूर्ण मनुष्य आत्माहरूको पिता। कृष्ण राजा बन्छन् तर शिव बाबा राजा बन्नुहुन्न। उहाँले वर्षा दिनुहुन्छ, स्वयंले राजाई लिनुहुन्न। भन्नुहुन्छ भारत कौडी समान बनेको छ। हुन त ड्रामा अनुसार हुन्छ, तर सावधान गर्नुपर्ने हुन्छ। बाबाले धेरै राम्रोसँग सम्झाउनुहुन्छ, दिन प्रतिदिन गहन कुरा सुनाइरहनुहुन्छ। त्यसैले पुराना चित्रहरूलाई फेरि फेरेर अरू बनाउनु पर्छ। यो त अन्त्यसम्म भइरहन्छ। बच्चाहरूले बुद्धिमा राम्रोसँग राख्नुपर्छ। शिव बाबाले हामीलाई वर्षा दिइरहनु भएको छ। भन्नुहुन्छ म एक्लै याद गर्यो भने विकर्म विनाश हुन्छ। कृष्णलाई याद गर्नाले विकर्म विनाश हुँदैन। हाम्रो विकर्म, हामीले जन्म जन्मान्तर गरेको विकर्म विनाश केवल शिव बाबालाई याद गरेर हुन्छ। कृष्णलाई याद गरेर विकर्म विनाश कहिल्यै हुँदैन। त्यसैले बाबाले सम्झाइरहनुहुन्छ कि केवल एक शिव बाबालाई याद गर्ने, अरू कसैलाई याद नगर्ने। भन्नुहुन्छ उनी सर्वशक्तिमान त होइनन्, सर्वशक्तिमान बाबा हुनुहुन्छ। वर्षा पनि उहाँले दिनुहुन्छ। मनुष्यले कृष्णलाई नै याद गरिरहन्छन्, ठिकै छ, मानौ कृष्णले भनेका हुन् भने पनि उनले भन्छन् देहको सम्बन्धलाई छोड, म एकलाई याद गर। आत्माले त बाबालाई याद गर्छ नि। कृष्ण त सबै आत्माहरूका बाबा होइनन्, हैन? यदि कृष्णलाई नै भगवान मान्ने हो भने पनि त भने भगवान वास्ता के छ? देहको सबै सम्बन्ध छोडेर म एकलाई याद गर। अब म एक पितालाई याद गर भनेको छ, कृष्ण त सबै आत्माका बाबा होइनन् फेरि, हैन? त्यसैले पिता त वास्तवमा शिव बाबा हुनुहुन्छ, उहाँलाई नै याद गर्नुपर्छ भन्नुहुन्छ। यो सबै विचार सागर मन्थन गरेर बुद्धिमा धारण गर्नुपर्छ। कोही कोही मोहमा फस्ने भएको कारण धारणा गर्न सक्दैनन्। यो ज्ञान हामी बच्चाहरू मध्येमा कोही कोही यसरी मोहमा फसेका हुँदा रहेछौँ, जसकारण ज्ञान धारण नहुँदो रहेछ। त्यसैले भन्नुहुन्छ, तिमीले गाउँदै आएका छौ अरू सङ्गत तोडेर हजुरसँग जोड्छु, मेरो त एक दोस्रो न कोही। तर मोह फेरि यस्तो चिज हो जसले एकदम बाँदर बनाइदिन्छ। बाँदरमा मोह र लोभ धेरै हुन्छ। बाँदरमा पाँच विकार पर्याप्त मात्रामा हुन्छ, तर त्यसमा पनि सबैभन्दा धेरै मोह र लोभ हुन्छ भन्नुभयो। त्यस्तै हामी बच्चाहरूलाई पनि मायाले बनाउँदो रहेछ, बाँदर जस्तो मोह र लोभमा लुप्त बनाउँछ। त्यसैले बाबा भन्नुहुन्छ, धनवानहरूलाई पनि सम्झाइन्छ, अहिले मृत्यु सामुन्ने खडा छ, यो सबै ईश्वरीय सेवामा लगाउनुहोस्, भविष्य बनाउनुहोस्। तर बाँदर जस्तै अल्झिरहन्छन्, छोड्दै छोड्दैनन्, हैन? कोही धनी होस् गरिब होस् केही छैन। त धनवानलाई पनि बाबाले ज्ञान सम्झाइरहनुहुन्छ, भन्नुहुन्छ यो सब त विनाश भएर जाने चिज हो, सबै हजुरको धन आदि सब बाबाको सेवामा, ईश्वरीय सेवामा लगाउनु भन्नुहुन्छ। तर बाबा भन्नुहुन्छ यति उनीहरू अल्झिन्छन् कि छोड्नै सक्दैनन्, त्यही धनलाई नै समेट्न लागिरहन्छन्। मोह धेरै हुन्छ धनमा, आफ्नो पद प्रतिष्ठामा। त्यसैले बाबा भन्नुहुन्छ, जति पनि देहसहित देहका सम्बन्ध छन् त्यसबाट बुद्धि योग हटाऊ, बाबाको श्रीमतमा चल। तिमीले भन्छौ यो धन, बाल बच्चा आदि सबै ईश्वरले दिनुभएको, अहिले उहाँ स्वयं आउनु भएको छ। भन्नुहुन्छ तिम्रो यो धन दौलत आदि सबै खतम भएर जानेछ। किनकि दबी रही धुल में, किनकि राजा खाए, किनकि चोर लोटले, किनकि आग जलाए। भूकम्प आदि हुन्छ, यो सबै समाप्त भएर जान्छ। हवाई जहाज गिर्छन् वा आगो आदि लाग्यो भने सबैभन्दा पहिला भित्र चोर घुस्छन्, जबसम्म पुलिस आइपुग्दैन। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, देहधारीहरूबाट मोह निकाल, मोहजित बन्नु छ। बाबाले भन्नुभयो त जति पनि यो आँखाले देख्ने कुरा छ, धन सम्पत्ति ऐश र साथै सबै मनुष्य आत्माहरूको शरीर, यो सब समाप्त भएर जानेवाला छ। त्यसैले भन्नुहुन्छ कसैको धुलोमा दबिरहन्छ, कसैको चोरले लुटेर लान्छ, कसैको राजा राज्यले खान्छ, कसैको फेरि आगो लाग्छ। त्यसैले यो सम्पत्ति आदिमा पनि लोभमा फस्नु छैन। साथै देहको सम्बन्धीमा पनि हाम्रो मोह हुनु हुँदैन, किनकि सबैको मृत्यु त अवश्य हुन्छ भन्नुभयो। बाबा भन्नुहुन्छ दुनियाँमा अब हवाई जहाज गिर्छ, आगो लाग्छ, भूकम्प आउँछ, यो सब घटनाहरू गर्दा चोर घुस्छन्। चोरले सबैभन्दा पहिला लुटेर जान्छन् पुलिस नआइपुग्दासम्म। त्यसैले भन्नुहुन्छ कुनै चिजमा पनि मोह राख्नु छैन, धन लुटेर लान्छन्, शरीर खतम भएर जान्छ। भन्नुहुन्छ देहधारीहरूबाट मोह निकाल, मोहजित बन्नु छ। देह अभिमान हो सबैभन्दा पहिलो नम्बरको दुश्मन। देवताहरू देही अभिमानी हुन्छन्, देह अभिमान आउनाले नै विकारमा फस्छन्। तिमी आधा कल्पदेखि देही आधा कल्प देह अभिमानी रहन्छौ, अब देही अभिमानी बन्ने अभ्यास गर्नु छ। जति पनि मनुष्य मात्र छन् बिल्कुलै तिनले यी कुरालाई जानेका छैनन्, न परमात्मालाई जानेका छन्। आत्मा के हो, परमात्मा को हुनुहुन्छ, आत्माले कति जन्म लिन्छ, कसरी पाठ खेल्छ, हामी कलाकारहरू हौं, यो कसैलाई थाहा छैन। त्यसैले अनाथ भनिन्छ। दुनियाँमा कोही पनि मनुष्य आत्मालाई न आत्माको बारेमा थाहा छ न परमात्माको बारेमा, न त हामी कलाकार हौं, पाठ खेल्न आएका हौं भन्ने थाहा छ। त्यसैले यो कुनै पनि ज्ञान थाहा नभएको कारण बाबाले मनुष्यलाई अनाथ बनेका छन् भन्नुभयो। आफ्नै पितालाई जान्दैनन् भने अवश्य उनी अनाथ हुन् भन्नुभयो। भन्नुहुन्छ उनीहरूले त भन्छन् आत्मा ज्योतिमा लीन हुन्छ, तर आत्मा त अविनाशी छ। सन्यासी आदिले के भन्छन्, आत्मा त ज्योतिमा, आत्मा ज्योति परम ज्योतिमा गएर मिल्छ भन्छन्, तर यस्तो त हुँदैन। आत्मा त अविनाशी चिज हो, कहिले पनि केही चिजमा मिलेर विनाश हुन सक्दैन भन्नुहुन्छ। आत्मामा नै 84 जन्मको पाठ भरिएको छ। भनिन्छ पनि आत्मा तारा हो, फेरि पनि बुझ्दैनन्। आत्मा सो परमात्मा भनिदिन्छन्, बाबालाई बिल्कुलै जानेका छैनन्। आत्माको लागि पनि भन्छन् भ्रिकुटीको बीचमा चम्किन्छ सितारा। परमात्माको लागि त केही बताउँदैनन्। उहाँलाई परम आत्मा भनिन्छ, उहाँ पनि परम धाममा रहनुहुन्छ, उहाँ पनि बिन्दु हुनुहुन्छ, केवल पुनर्जन्म रहित हुनुहुन्छ। हामी आत्मा जसरी ज्योति बिन्दु स्वरूप छौँ, त्यसै परमात्मा शिव बाबा पनि ज्योति बिन्दु स्वरूप हुनुहुन्छ। हामी आत्मामा 84 जन्मको पाठ भरिएको हुन्छ, तर परमात्मामा जन्मको पाठ भरिएको हुँदैन। उहाँको केवल एउटै पाठ हुन्छ, मनुष्यको गति सद्गति गर्ने, मनुष्यलाई मुक्ति जीवन मुक्ति दिने। त्यसैले भन्नुहुन्छ शिव बाबा पुनर्जन्म रहित हुनुहुन्छ, आत्माहरू पुनर्जन्ममा आउँछन्। परमात्माको लागि भनिन्छ ज्ञानका सागर, आनन्दका सागर, पवित्रताका सागर हुनुहुन्छ। देवतालाई यो वर्षा कसले दियो? बाबाले। सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण यी देवताहरू जसो अहिले कोही छैन। उनीहरूलाई यो वर्षा कसरी मिल्यो यो कसैलाई थाहा छैन। बाबा नै आएर सम्झाउनुहुन्छ, उहाँलाई नै ज्ञानका सागर भनिन्छ। यस समयमा नै आएर ज्ञान दिनुहुन्छ, फेरि प्राय लोप भएर जान्छ, फेरि हुन्छ भक्ति। त्यसलाई ज्ञान भन्न सकिँदैन। ज्ञानबाट त सद्गति हुन्छ, दुर्गति भएपछि सर्वका सद्गति दाता ज्ञानका सागर आउनुहुन्छ। बाबा नै आएर ज्ञान स्नान गराउनुहुन्छ। दुर्गति त्यो त पानीको स्नान हो, त्यसबाट सद्गति हुन सक्दैन। यी थोरै कुरा पनि धारणा गर्नुपर्ने हुन्छ। मुख्य जुन राम्रा राम्रा चित्रहरू छन् ती ठूला हुनुपर्छ, जसद्वारा जसले पनि राम्रोसँग बुझ्न पाउन्। शब्द धेरै राम्रा हुनुपर्छ। चित्र बनाउनेले यो बुद्धिमा राख्नुपर्छ। कसैलाई पनि बोलाउनु छ, निमन्त्रणा दिएर आएर परमपिता परमात्माको परिचय लिनुहोस् र भविष्य 21 जन्मको लागि बाबाबाट वर्षा लिनुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पारलौकिक बाबाबाट बेहद सुखको स्वराज्य कसरी मिल्छ यो आएर बुझ्नुहोस्। बेहदका बाबाबाट वर्षा पनि वर्षा पाउन सिक्नुहोस्। यसमा डराउनु पर्ने त कुरै छैन। बाबाले भन्नुभयो अरू कसैलाई पनि हामीले निमन्त्रण दिनुपर्छ, आएर ज्ञान सुन्नेको, बाबाबाट स्वर्गको 21 जन्मको राज्य भाग्य प्राप्त गर्नेको वर्षा लिनुहोस् भनेर सहजै बोलाउनु पर्छ भन्नुभयो। बाबाले हामीलाई ज्ञान सुन्नको लागि निमन्त्रणा दिन पनि सिकाउनु भयो। बाबा भन्नुहुन्छ यसमा डराउनु पर्ने कुनै कुरा छैन, सहजै गर्नुपर्छ।
बाबाले सिकाउनु भएको छ। भन्नुहुन्छ, बोलाइरहन्छन् हे पतित पावन आउनुहोस्। बाबा पनि भन्नुहुन्छ काम महाशत्रु हो। पावन दुनियाँमा जानु छ भने पवित्र अवश्य बन्नु छ। पतित उनीहरूलाई भनिन्छ जो विकारबाट जन्म लिन्छन्। सत्ययुग त्रेतामा विष हुँदैन, त्यसलाई भनिन्छ सम्पूर्ण निर्विकारी दुनियाँ, विकार नै हुँदैन। बाबाले भन्नुभयो अहिले मनुष्य सब पतित बनेका छन्, किनकि विकारबाट पैदा भएको छन्, जन्म विकारबाट भएको छ। त्यसैले भन्नुहुन्छ स्वर्ग यानि सत्ययुग र साथै त्रेतायुगमा पनि विकार हुँदैन, त्यहाँ निर्विकारी दुनियाँ हुन्छ, त्यहाँ कोही पतित हुँदैनन्, विष काम विकार त्यहाँ हुँदैन। बाबा भन्नुहुन्छ फेरि यो तिमीले किन सोध्छौ, बच्चा कसरी पैदा हुन्छ, तिमी निर्विकारी त बन। बाबाले भन्नुभयो त उहाँ बच्चा कसरी पैदा हुन्छन् यो सोध्नुपर्ने कुरै छैन, पहिला तिमी निर्विकारी त बन, आफै थाहा हुन्छ भन्नुभयो। भन्नुहुन्छ बच्चा जस्तो हुनु छ त्यस्तै हुन्छ, तिमीले यो सोध्छौ नै किन? तिमीले बाबालाई याद गर्यौ भने जन्म जन्मान्तरको विकर्म विनाश भएर जान्छ। यो हो नै पाप आत्माहरूको दुनियाँ, त्यो हो पुण्य आत्माहरूको दुनियाँ। यो राम्रोसँग बुद्धिमा बसाउनु छ। भक्तिको फल भगवान आएर दिनुहुन्छ। बाबाले नै सबैको सद्गति गरेर स्वर्गको मालिक बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ अब पवित्र बन, म एकलाई याद गर, यो हो महामन्त्र। बाबालाई याद गर्नु यो महामन्त्र हो भन्नुभयो। त्यसैले हामीले शिव बाबालाई याद गर्ने भन्नुभयो। बाबा भन्नुहुन्छ बाबाबाट वर्षा अवश्य मिल्छ। भन्नुहुन्छ तिमीले मलाई याद गर्यौ भने तिमी सचो प्रधान बन्दै जान्छौ। सिँढीमा सम्झाउनु छ, दिन प्रतिदिन हर चिज सुध्रिँदै जान्छ, यसमा स्पष्ट गरेर लेख्नु पर्छ। ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना। आदि सनातन देवी देवता धर्म भएको बेला अरू कुनै धर्म थिएन। जो पवित्र बन्छन् उनीहरू नै पवित्र दुनियाँमा आउनेछन्। जति तागत तिमीमा भरिँदै जान्छ त्यति अगाडि आउँछौ, सबै सँगसँगै त आउँदैनन्, यो पनि जानेका छौ। सत्ययुग त्रेतामा देवी देवताहरू धेरै कम हुन्छन्, पछि वृद्धि हुन्छ, प्रजा त धेरै हुन्छन्। बाबाले भन्नुभयो कि सत्ययुग त्रेतामा देवी देवताहरू थोरै संख्यामा हुन्छन्, सुरुमा थोरै हुन्छन्, पछि फेरि वृद्धि हुँदै जान्छ। बाबाले भन्नुभयो जो हामी बच्चाहरू अहिले पवित्र बन्छौँ, जो चाँडै पवित्र बन्छ उनी फेरि पवित्र दुनियाँमा चाँडै आउँछ भन्नुभयो। जो पहिला आउँछ उसैले धेरै भन्दा धेरै सुख भोग्न पाउँछ। त्यसैले भन्नुहुन्छ जति तागत तिमीमा भरिँदै जान्छ त्यति अगाडि आउँछौ। तागत अर्थात् पवित्रता। बाबा भन्नुहुन्छ प्रजा त धेरै हुन्छन् र यो सब ज्ञान सम्झाउने पनि धेरै राम्रो चाहिन्छ। भन आएर बेहदका बाबाबाट वर्षा लिनुहोस्, जसलाई पुकार्नुहुन्छ हे बाबा भनेर। वास्तवमा उहाँको नाम शिव हो। ईश्वर वा प्रभु भगवान भन्नाले यो बुझिँदैन। उहाँ बाबा हुनुहुन्छ, उहाँबाट वर्षा मिल्नुपर्छ। शिव बाबा भन्दा वर्षा याद आउँछ। उहाँलाई भन्छन् शिव परमात्माय नमः। परमात्माको नाम त बताउनुहोस्, नाम रूपबाट अलग कोही छैन। उहाँको नाम त शिव हो, केवल शिवाय नमः पनि भन्दैनन्, शिव परमात्माय नमः। हरेक शब्दलाई धेरै राम्रोसँग स्पष्ट पारेर सम्झाउनु पर्छ हैन। दुनियाँमा लौकिकमा भक्ति मार्गमा ओम नमः शिवाय भन्छन् र शिवाय नमः मात्रै कहिल्यै भन्दैनन् हैन, भन्छन् शिव परमात्माय नमः। हरेक शब्दमा अर्थ छ, ओम शब्दमै अर्थ छ, शिव बाबाकै नाममा पनि अर्थ छ, नमः अर्थात् नमस्कार गर्नु। त बाबा भन्नुहुन्छ हरेक शब्दमा हामी बच्चाहरूले कसैलाई पनि ज्ञान सम्झाउँदा स्पष्टसँग सम्झाउनु पर्छ। जस्तै ओमको अर्थ हुन्छ अहम आत्मा अर्थात् म आत्मा, शिव अर्थात् कल्याणकारी मनुष्य आत्माहरूको पिता, र परमात्मा हुनुहुन्छ, परमात्माय नमः भनिन्छ नि। त परमात्मा आत्माहरूको पिता जो परम हुनुहुन्छ, जो सुख दुःखबाट न्यारा, जन्म मरण रहित हुनुहुन्छ, पुनर्जन्म रहित हुनुहुन्छ। त यसरी हामीले प्रत्येक शब्दमा सम्झाउनु पर्छ भन्नुभयो। भन्नुहुन्छ शिवाय नमः भन्दा पनि पिताको सम्बन्धको मजा आउँदैन, हैन? त शिवाय नमः भन्दा पिताको मजा आउँदैन, बाबा भन्दा नै पिताको सम्बन्धको अनुभव हुन्छ भन्नुहुन्छ। मनुष्यहरूले त सबै नाम आफ्नै राखिदिएका छन्, तिमीले जानेका छौ मनुष्यलाई कहिल्यै भगवान भनिँदैन। ब्रह्मा विष्णु शंकरलाई पनि देवता भनिन्छ। बाबा रचयिता त एउटै निराकार हुनुहुन्छ। जसरी लौकिक पिताले बच्चाहरूलाई रच्छन् नि, वर्षा दिन्छन्, त्यस्तै बेहदका बाबाले पनि वर्षा दिनुहुन्छ, विश्वको मालिक बनाउनुहुन्छ। सारा दुनियाँका पतित पावन एउटै बाबा हुनुहुन्छ। यो कहाँ कसले जानेका छन् र हाम्रो धर्म स्थापक पनि यस समयमा पतित छन्, कब्र दाखिल छन्। त दुनियाँमा जति पनि धर्महरू छन्, धर्म स्थापना गर्नेवाला धर्म स्थापकहरू, उनीहरू पनि अहिले पतित बनेका छन्, आत्मा पतित बनेको छ। तर कसैले कहाँ जानेका छन् र भन्नुभयो। कोही पनि धर्मका मनुष्य आत्माले हाम्रो धर्म पिता पनि हामी जस्तै हुनुहुन्छ, पतित बन्नुभएको छ भन्ने जानेका छैनन्, हैन? भन्नुहुन्छ अहिले सबैको कयामतको समय हो। कयामत भनेको महाविनाश, हैन? त यो महाविनाशको समय हो, सबैको विनाश अवश्य हुनु छ। बाबा नै आएर सबैलाई उठाउनुहुन्छ। कयामतको समयमा नै खुदा भगवान आउनुहुन्छ, हैन? जस्तै मुस्लिम धर्ममा, इस्लाम धर्ममा भन्छन् कयामतको समयमा कब्र दाखिललाई सबलाई भगवान अल्लाहले उठाउनुहुन्छ भन्छन्। त कब्र दाखिल जो त अहिले त कब्र दाखिल हामी सबै मनुष्य आत्माहरू छौँ र महाविनाशको समय पनि सामुन्यमा छ। त्यसैले हामी सबलाई उठाउन, कब्रबाट उठाउन, अर्थात् यो मृत्यु लोकबाट हामीलाई अमर लोकमा स्वर्गमा लैजानको लागि शिव बाबा आउनुभएको छ भन्नुहुन्छ। बाबा नै आएर सबैलाई उठाउनुहुन्छ। कयामतको समयमा नै खुदा भगवान आउनुहुन्छ। उहाँ नै ज्ञानका सागर हुनुहुन्छ। लेखिएको छ सागरका बच्चा भस्मीभूत भएर गएका थिए, अर्थात् कामचितामा बसेर काला कलियुगी बनेका थिए, फेरि सुन्दर कसरी बने? बाबा भन्नुहुन्छ यादको यात्राद्वारा। यादको यात्रा जो हाम्रो मन बुद्धिको यात्रा छ, शिव बाबालाई याद गर्ने, आफ्नो घर परमधामलाई याद गर्ने, यही यात्राद्वारा नै हामी पतित कालो बनेको आत्माहरू, कलियुगी आत्माहरू सत्ययुगी पावन श्रेष्ठ आत्मा बन्दछौँ। योग शब्द भन्दा मनुष्य अल्मलिन्छन्। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भन अन्त भने अन्तमति सोगति हुन्छ। कति सहजै सम्झाउनुहुन्छ, फेरि पनि यो कुरा बुद्धिमा किन बस्दैन? देह अभिमान धेरै छ, त्यसैले धारणा हुँदैन। हामी बच्चाहरूमा अझै पनि के रहेछ, देह अभिमान धेरै छ भन्नुभयो। यही देह अभिमान भएको कारण बुद्धिमा ज्ञानको धारणा हुन सक्दैन। त्यसैले भन्नुहुन्छ बाबाले धेरै राम्रो युक्ति बताउनुहुन्छ। बेहदका बाबा जसलाई याद गर्छन् उहाँले आएर के गर्नुभएको छ, यसलाई स्वर्ग बनाउनु भएको थियो। हदको वर्षा त जन्म जन्मान्तर लिँदै आयो। अब बेहदको बाबाबाट 21 जन्मको लागि बेहदको वर्षा ल्याऊ। सत्ययुग त्रेतामा देवताहरूले राज्य गर्थे, सूर्यवंशी, फेरि चन्द्रवंशी, सो वैश्यवंशी, फेरि शूद्रवंशी। सो शब्द राख्नाले सिद्ध हुन्छ, उनले पुनर्जन्म लिन्छन्, वर्णमा आउँछन्। बाबाले भन्नुभयो आत्माहरू सबैभन्दा पहिला सतयुगमा सूर्यवंशी, त्यसपछि चन्द्रवंशी, त्यसपछि वैश्यवंशी र शूद्रवंशी र अन्तमा ब्राह्मण, र ब्राह्मण पछि पुनः देवता सूर्यवंशी बन्छौँ। त यसरी वर्ण परिवर्तन भइरहन्छ हामी आत्माहरूको। त यहाँ सो शब्द छ जसको अर्थ हुन्छ पुनर्जन्म हुन्छ हामी आत्माहरूको। बाबाले सम्झाउन त सबैलाई सम्झाउनुहुन्छ, तिमी सम्मुख बसेका छौ त्यसैले खुसी हुन्छौ। कसै कसैको तकदिरमा नै छैन भने सेवा गर्दैनन्। बाबाले त हामीलाई सम्मुखमा सम्झाउनु भएको छ, हामीले बुझेका पनि छौँ र साथै अरूलाई सम्झाउने बुझाउने पनि प्रयास गर्छौँ, सेवा गर्छौँ ज्ञान सम्झाउनेको। तर बाबा भन्नुहुन्छ कसै कसैको त तकदिरमा नै हुँदैन, त्यसैले सेवा पनि गर्दैनन् भन्नुहुन्छ। भन्छन् बाबाका बच्चीहरू कति होसियार छन्, सबै काम गर्छन्, सेवा गर्यो भने नाम हुन्छ। हामीलाई स्वर्गको बादशाहीको वर्षा दिन्छन्, तिनीहरूले माल पनि दिन्छन्। यी चित्रहरू हुन्छन् यी चित्रहरू हुन् अन्धाहरूको अगाडि ऐना। यसमा जादु आदिको कुरा नै छैन, पवित्रता नै मुख्य कुरा छ। सम्झन्छन् यो अन्तिम जन्म हो, स्वर्गमा जानु छ भने पवित्र अवश्य बन्नु छ। विनाश सामुन्ने खडा छ, हाम्रो अगाडि विनाश सामुन्ने खडा छ। हर प्रकारले यो सृष्टिको, कलियुगी सृष्टिको विनाश भइराखेको छ, चाहे रोग व्याधिद्वारा मनुष्य शरीरको विनाश, चाहे युद्धहरूद्वारा, हैन त मनुष्यले रचेको सब कुराहरू, कलियुगी कुराहरू विनाश भइराखेको छ, सामुन्नेमा छ। त्यसैले यो अन्तिम जन्ममा हामी पवित्र अवश्य बन्नु छ र स्वर्गमा जानु छ। पवित्रता नै मुख्य कुरा हो भन्नुभयो। त जति पनि हाम्रो यो चित्रहरू बनाइएको छ ज्ञान सम्झन र सम्झाउनको लागि, यो सब चित्रहरू भनेको अन्धाहरूको अगाडि ऐना राखेको हो भन्नुभयो। अन्धाहरूको लागि ऐना हो। त यहाँ जादु आदिको कुरा छैन, ज्ञान सम्झने र सम्झाउने मात्र कुरा हो, जो बाबाले दिनुभएको ज्ञान हो। यो ज्ञानद्वारा नै हामी स्वर्गको मालिक बन्न सक्छौँ भन्नुहुन्छ। पावन अवश्य बन्नुपर्छ। सन्यासीहरूले घरबार छोड्छन् पावन बन्नको लागि। बाबा भन्नुहुन्छ विनाश सामुन्ने खडा छ, मलाई याद गर्यौ भने बेडा पार भएर जान्छ। हाम्रो यो जीवन रूपी बेडा, यो जीवनलाई नै एउटा डुङ्गा बेडा मानिएको छ, जसलाई पार जानु छ। पार अर्थात् यो भवसागर दुःखको दुनियाँबाट पार सुखको दुनियाँमा जानु छ। तर यो बेडा तब मात्र पार लाग्दो रहेछ जब हामीले शिव बाबालाई याद गर्छौँ। त्यसैले भन्नुहुन्छ पावन बन, बाबाको याद गर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ पहिलो नम्बर, विनाशभन्दा पहिला आफ्नो सबै कुरा सफल गर्नु छ। यो कयामतको समय हो, त्यसैले पावन अवश्य बन्नु छ। बाबाले भन्नुभयो अहिले विनाश अवश्य हुँदैछ, त्यसैले विनाशभन्दा, सम्पूर्ण विनाश हुनुभन्दा पहिला नै हामीले आफूसँग भएको सबै कुरा यज्ञमा, सेवामा सफल गर्ने भन्नुभयो। त्यसैले भन्नुहुन्छ अहिले यो कयामतको समयमा पावन जरुर बन्नु छ। दोस्रो नम्बर छ, देहधारीहरूबाट मोह निकालेर मोहजित बन्नु छ। देह अभिमान जुन पहिलो नम्बरको दुश्मन हो त्यसमाथि विजय पाउनु छ। अरू सबै संगत तोडेर बाबासँग बुद्धियोग जोड्नु छ। हामीले मोहजित बन्नको लागि सबै देहधारीहरूबाट मोह बुद्धियोग हटाउने भन्नुभयो। भन्नुहुन्छ पहिलो नम्बरको दुश्मन भनेको देह अभिमान हो, त्यसैले देह अभिमानलाई त्यागेर सबै संगत तोडेर बाबासँग मात्र बुद्धियोग संगत जोड्ने। बाबा वरदान दिनुहुन्छ, मनन शक्तिद्वारा शक्तिशाली बनेर विघ्नहरूको फोर्सलाई समाप्त गर्ने सर्व आकर्षण मुक्त भव। बाबाले वरदान दिनुभयो, मनन शक्तिद्वारा शक्तिशाली बनेर विघ्नहरूको फोर्सलाई समाप्त गर्ने सर्व आकर्षण मुक्त भव। विस्तारमा छ, वर्तमान समयमा मनन शक्तिद्वारा आत्मामा सर्व शक्तिहरू भर्ने आवश्यकता छ। यसको लागि अन्तर्मुखी बनेर हर पोइन्ट मनन गर्यो भने मक्खन निस्किन्छ र शक्तिशाली बन्छ। यस्ता शक्तिशाली आत्माहरूले अतीन्द्रिय सुखको प्राप्तिको अनुभव गर्छन्। उनीहरूलाई अल्पकालको कुनै पनि वस्तुले आफूतिर आकर्षित गर्न सक्दैन। उनको मगन अवस्थाद्वारा यो रुहानियतको शक्तिशाली स्थिति बन्छ। यसबाट विघ्नहरूको फोर्स समाप्त हुन जान्छ। बाबाले भन्नुभयो, अहिलेको समय, वर्तमान समयमा हामीले मनन शक्तिद्वारा आफूमा सर्वशक्तिको फोर्स शक्ति भर्नु छ भन्नुभयो। बाबाले भन्नुभयो, अब शक्ति कसरी भर्ने? बाबाले बताउनु भएको जति पनि ज्ञानको पोइन्टहरू छ यसलाई अन्तर्मुखी बनेर मनन गर्ने, मनन चिन्तन गर्ने, त्यसपछि बल्ल मक्खन निस्किन्छ भन्नुभयो। जसरी दुधबाट डाइरेक्ट मक्खन त आउँदैन, दुध फटेर दही बन्नुपर्छ, फेरि त्यसलाई मन्थन गर्नुपर्छ, मथ्नुपर्छ, अनि मात्र त्यहाँबाट मक्खन सहज निस्कन्छ। त्यस्तै हामी आत्माहरूले जो बाबाबाट ज्ञान मिलेको छ त्यो ज्ञानलाई पनि मनन, विचार सागर मन्थन गरेर मक्खन जसरी हामीले त्यहाँबाट सार, ज्ञानको सार निकालेर बुद्धिमा धारण गर्नुपर्छ, अनि मात्र हामी शक्तिशाली बन्न सक्छौँ भन्नुभयो। त शक्तिशाली बन्छौँ र अतीन्द्रिय सुखको पनि प्राप्तिको अनुभव हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, जो अतीन्द्रिय सुखको प्राप्ति गर्छ, सर्वशक्तिले भरपूर हुन्छ, उसलाई अल्पकालको वस्तु चिज केही कुराले पनि आकर्षण गर्न सक्दैन। जो आकर्षण मुक्त हुन्छ उसैले सबै विघ्नहरूलाई समाप्त गर्न सक्छ भन्नुभयो। त्यसैले रुहानियतको शक्तिशाली स्थिति बनाउनु पर्छ भन्नुभयो। स्लोगन छ, ब्राह्मण संसारमा सबैको सम्मान प्राप्त गर्नेवाला नै तख्त नसीन बन्छ। बाबाले भन्नुभयो, ब्राह्मण संसारमा सबैको सम्मान प्राप्त गर्नेवाला नै तख्त नसीन बन्छ। अहिले हामी यो जो ब्राह्मण परिवार छौँ त यो ब्राह्मण संसार हो। त यो संसारमा जसले सबै ब्राह्मण आत्माहरूबाट सम्मान प्राप्त गर्न सक्दछ उही मात्र तख्त नसीन बन्छ भन्नुभयो। ओम शान्ति। आज बाबाले मुरलीको मुख्य सारमा भन्नुभयो, मिठे बच्चे, आफ्नो सबै कुरा ईश्वरीय सेवामा सफल गरेर भविष्य बनाऊ, किनकि मृत्यु शिरमाथि छ। प्रश्न गर्नुभयो, ज्ञान सुन्दा सुन्दै पनि बच्चाहरूमा त्यसको धारणा किन हुँदैन? उत्तर बताउनुभयो, किनकि विचार सागर मन्थन गर्न आउँदैन। बुद्धि योग देह र देहका सम्बन्धमा अल्झिएको छ। पहिला बुद्धिबाट मोह निस्कन्छ अनि केही धारणा पनि हुन्छ। मोह यस्तो चिज हो जसले एकदमै बाँदर बनाइदिन्छ। त्यसैले बाबा बच्चाहरूलाई पहिलो प्रतिज्ञा याद गराउनुहुन्छ, देह सहित देहका सबै सम्बन्धहरूलाई भुलेर मलाई याद गर। गीत छ, भोलेनाथ से निराला कोई और नहीं, बिगड़ी को बनाने वाला कोई और नहीं। बाबाले वरदान दिनुभयो, मनन शक्तिद्वारा शक्तिशाली बनेर विघ्नहरूको फोर्सलाई समाप्त गर्ने सर्व आकर्षण मुक्त भव। स्लोगन छ, ब्राह्मण संसारमा सबैको सम्मान प्राप्त गर्नेवाला नै तख्त नसीन बन्छ। ओम शान्ति।